बान सेवारो नमस्ते, welcome and welcome back to my मेरो न्यू एन्ड भिडियोमा स्वागत छ फेरि पनि हजुरहरूलाई। र हजुरहरूले माघे सङ्क्रान्ति कसरी मनाउनु भयो होला, कहाँ कहाँ घुम्नु जानुभयो होला, तर म चाहिँ कहीँ पनि घुम्नु गइनँ साथीहरू, हामी चाहिँ घरमै मनायौँ। र हजुरहरूलाई फेरि पनि नयाँ भिडियोको साथमा स्वागत छ होइन। अब चाहिँ म भात खानु लाग्दैछु, यहाँ हेर्नु। अनि यहीँ सब्जी कोपी मासु बनाएको छु आज चाहिँ, मलाई बहुत मिठो लाग्छ यस्तो खालको चाहिँ। अनि यहाँ चाहिँ सादेको मुला टमाटर धनियाँ लसुन हालेर बनाएको एकदम मिठो लाग्छ यस्तो अचार चाहिँ मलाई। अनि यहाँ भात रेडी भइसकेको छ। अब चाहिँ मलाई रहा नै जाएगा भने पनि पाकिसकेपछि नि भात खाइहाल्नुपर्छ कि साथीहरू, सेलाउँछ अनि मिठो हुँदैन क्या फेरि। अब म छु यहाँ, म खाएर जान्छु। अनि घरको मान्छेहरू त अब कतिखेर खान्छ थाहा नै हुँदैन होइन, उनीहरूसँग खानु पऱ्यो भने त भोलि 2 बज्छ अनि हामी सक्दैनौँ, हामीलाई एकदम धेरै भोक लाग्छ अनि भात खाइहाल्नुपर्छ। अनि आउँदै जाँदै खाँदै आफै आफै खाँदै जान्छ, हाम्रो चाहिँ त्यस्तै हो, किनभने अब दिइराख्नु पाइँदैन time, no time no time के साथीहरू। ल मेरो भात पनि आइसकेको छ, अब यी एकदम तातो तातो। र आज मैले किन छिटो भात खानु आँटेको भन्दाखेरि साथीहरू, मेरो चाहिँ मुलाको अचार बनाउनु छ नि त आज, धेरै दिन भयो मुलाको अचार बनाउँछु बनाउँछु भन्दा भन्दा, तर घाम पनि छैन, तर पनि बनाएर राख्छु, नअहिलाइकन पनि हुन्छ, छिटो अमिलो हुन्छ, छिटो खानुपर्छ होइन। अहिले तत्कालै खानुलाई म त्यो अचार बनाउँछु क्या। अनि अचारको लागि मैले यहाँ मुलाई हेर्नु न, मसिनो मसिनो क्या, यो चाहिँ यस्तो खालको एकदम मिठो हुन्छ यस्तोको अचार चाहिँ नि। अनि त्यही भनेर यो चाहिँ मैले पखालेर चाहिँ पानी तारिसकेको छु। अब चाहिँ यसलाई चाना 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 पारेर काट्छु अनि सुकाउँदिनँ, आज घाम छैन, सुकाउँदिनँ, आलो आलो लगाइदिन्छु, छिटो अमिलो हुन्छ, छिटो खाँदा पनि हुन्छ। ल फाइनली साथीहरू, अब चाहिँ भात खानुपर्ने हुन्छ है। सुरुमा चाहिँ मासु खानु पर्यो। यो मासु हिजोकै अस्ति ल्याएको क्या, हिजो होइन अस्ति ल्याएको थियो। अनि सङ्क्रान्तिको दिन मासु खाएनौँ क्या हामीले, त्यसको अगाडि दिन खायौँ क्या। अनि मासु कति खानु भने सङ्क्रान्तिको दिन चाहिँ खाएनौँ, भेज खायौँ, बन्दाकोपी आलुको सब्जी यस्तो मिठो भयो नि साथीहरू, मेरो साथीहरूले कति थोपेर खायो। फेरि मुला पनि यस्तो मिठो छ, गाउँकै मुला दिदीकोबाट ल्याएको, यस्तो गुलियो यस्तो मिठो। म साथीहरू खाना खान्छु अनि फेरि भेट्छु हजुरहरूसँग। मलाई खानु कम्फोर्टेबल भएन है, खाएको देखाउँदिनँ। अब let's see guys, म खाएर भेट्नेछु। मैले चाहिँ खानाहरू पनि खाइसकेको छु, भुँडी डम्म भयो, जाडोमा मिठो पनि भयो। ए मासु र भात खानु पाउँदा बिहान बिहान के चाहियो होइन। अनि अब म चाहिँ तल आइसकेको छु होइन। यहाँ चाहिँ मैले बापा यो सुँगुरको पाखालाई चारो पकाउनु छ। यो बाख्रा हेर न कसको आएछ फेरि, जाऊ जाऊ जाऊ, होइन हौ कराएको कराइ छ, यसकै हो कि क्या हो कसको, जा कहाँबाट निस्क्यौ नि तिमीहरू प्रभु, जा। अब यिनीहरूलाई त खेदाउनु सकिँदैन कि पाठाहरूलाई त नि। अनि साथीहरू अब चाहिँ मेरो चाहिँ मुला काट्नु पर्यो भन्दैछु। अब जेसुकै होस् मुला काट्छु ओर्छु अनि अचार लगाइहाल्नु पर्यो भन्दैछु। कहाँ गयो कहाँ गयो? ल साथीहरू कसको पाठा आइरहेको थियो है। अनि हेर्नु न मेरो सुँगुरहरू चाहिँ ठुलो ठुलो भइसकेको छ साथीहरू। अब यो हिजो मामा हेर्नु आउनुभएको थियो, अब यो चाहिँ एक हप्ता जति पालिदिनु भन्नुभएको छ। अनि एक हप्ता पालेपछि चाहिँ अनि लानुहुन्छ अरे। हेर्नु न कत्रो कत्रो पुन्टु पुन्टु भइरहेछ। अनि अघि चाहिँ बिहान बिहानै आमाले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि पाठा पनि बिमारी पो रहेछ कि क्या हो भन्दै हुनुहुन्थ्यो। अनि चारो पनि खाएन भन्नुभयो, होइन रहेछ, ऊ अहिले त मजाले चारो दुध खाइराखेको छ माउलाई होइन। अनि यिनीहरूलाई चाहिँ अब चारो खुदी लिएर यिनीहरू खुदी अनि चोकर लिएर चाहिँ यिनीहरूलाई चाहिँ भात यो चारो पकाइदिनुपर्छ क्या, अलग्गै यिनीहरूलाई चाहिँ बानी गराउनुपर्छ। अनि त्यही हो। अनि यिनीहरूलाई चाहिँ अब म अहिले एकछिनमा चारोहरू लिएर खुदीहरू लिएर पकाइदिन्छु साथीहरू। यहाँ हेर्नु त कति डिस्टर्ब गर्छ आमालाई यिनीहरूले, यस्तो गरेपछि अनि आमाको हालत के होला है। अनि यहाँ चाहिँ हेर्नु न सुँगुरको लिदीहरू पनि एक भारी जम्मा भएको छ। अब यो पनि निकाल्नु पर्यो भनेको आत्तिरहेको छ यिनीहरू चाहिँ। अनि त्यही हो साथीहरू, अब चाहिँ यहाँ चारो छ कि छैन हेर्नु पर्यो। यहाँ चाहिँ चारो रहेछ सुँगुरलाई चाहिँ, माउलाई चाहिँ छ, अनि माउलाई चाहिँ छ साथीहरू, पाठालाई चाहिँ चारो छैन, सकिरहेको छ होइन।
अनि त्यही हो। अनि माघे सङ्क्रान्तिको भिडियो पनि मैले हालिसकेको छु साथीहरू, हेरेर हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ होइन। अनि हामी चाहिँ आज बिहिबार शुक्रबार शनिबार चाहिँ उता जाने पर्यो घुम्नुलाई भनेर सोचिरहेको छौँ। अनि जान्छौँ होला शनिबारको दिन चाहिँ होइन। अनि अरू बेला अनि माघे 1 गते चाहिँ हामी कतै पनि घुम्नु गएनौँ, किनभने अब शनिबार जानु लागेको छौँ नि त, अनि त्यही भनेर कहीँ पनि गएनौँ साथीहरू। अनि अब चाहिँ मेरो यहाँ चारोहरू छ अलिअलि, यो पनि काटेर पाठाहरूलाई चाहिँ यिनीहरू पनि अलिअलि काटेर पाठाहरूलाई यो पनि मसिनो मसिनो काटेर चाहिँ यो पनि दिनुपर्ने हुन्छ साथीहरू। अनि त्यही हो, अब चाहिँ म काम गर्छु। अब घाम लागेको छैन, आज घाम लागेको थियो भने चाहिँ मेरो लुगा धुने काम हुन्थ्यो। अनि त्यहाँबाट मुला काटेर चाना चाना पारेर बनाउनु हुन्थ्यो, तर पनि चाना चाना काटेर मुला चाहिँ काट्छु म। अनि अचार चाहिँ लाउँछु नै, केही पनि हुँदैन, आलो आलो लाएर आलो आलो खानुहुँदा पनि हुन्छ होइन। त्यही हो साथीहरू, बाख्राको पाठा कसको थियो आइरहेको थियो यहाँ। अनि बोट बिरुवाहरू छ नि त धेरै, अनि बोट बिरुवाहरू खान्छ भनेर मलाई चाहिँ टेन्सन भएर मैले खेदाइदिएको, गयो जानु चाहिँ कता गएको छ कता बसिरहेको छ त्यो पाठा चाहिँ कसको थाहा भएन क्या साथीहरू। त्यो जाडो आज बढी जाडो छ साथीहरू। अनि घरमै अब बसी बसाइ छ, अनि बाहिर निस्किनु सकिँदैन है, बाहिर कस्तो चिसो न चिसो छ जाडो, तर अब पहिलेको जस्तो खासै जाडो पनि हुँदैन साथीहरू। अब चाहिँ हेर्दै गर्नु होला। अब म चाहिँ जान्छु माथि गएर फेरि मुलाको चाना कचा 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 काटेर रेडी पार्छु, अनि पाठालाई चारोहरू पकाइदिन्छु साथीहरू। कन्टिन्यू भ्लग हेर्दै गर्नु। साथीहरू, मैले पनि मुलाको चाना काटेर रेडी पारिसकेको छु। अब चाहिँ घाम लाग्दैछ अलिअलि भए पनि। अनि मुलाको चानालाई चाहिँ सलक्क पारेर आधी सुकाएको छु, आधी सुकाएको छुइनँ। अब आधी पुरै सुकाइदिन्छु पातलो पारेर है। यहाँ हेर्नु सक्नुहुनेछ। अब चाहिँ यसलाई पातलो पार्दै यहाँ सुकाउने। अब काटिहालेँ, आँट गरिहालेँ बनाउँछु भनेर, अब के गर्नु त, अब बनाउनै पर्यो। यता लाने होइन, यसरी हल्का हल्का मात्रै ओइलाउने, यो खाइहाल्नुलाई हो नि त, खासै यसलाई सुकाइरहनु परेन। यतातिर यसरी सुकाउनुपर्छ गुन्द्रीमा है। यहाँ नाङ्लोमा पनि पातलो हानिदिन्छु। घाम नलागेको बेलामा जाँगर चल्छ मलाई चाहिँ नि। हिजो 20 रुपियाँमा किनेको पो त्यो मुला सबै फरा दिएको छ, हेर्नु त साथीहरू। एउटा चाहिँ फेरि सिँगै परेछ, हेर्नु न, काट्नु पर्यो यसलाई पनि। लु यतिको पातलो पाऱ्यो भने त भइहाल्छ हौ, खासै यसलाई सुकाइरहनु परेन। हेलो, अनि साथीहरू यो चाहिँ नि यो जति भएको एक नाङ्लो भयो नि मुला, यो चाहिँ हिजो सबै 20 रुपियाँमा दिएको क्या एक भारी। अनि म त अब बजारमै बस्छु नि त, अनि त्यहाँदेखिबाट सबै लानु लानु लानु, 40मा लानु, 50मा लानु, 60मा लानु भन्दो रहेछ बाबैले चाहिँ। अनि के भन्छ भनेर सुनेको त मुला 40मा यो सबै लानु, 50मा यो सबै लानु भन्दो रहेछ। अनि म पनि त्यो दोकान सोकान छोडेर के लानु भनेको बाबै भनेको, मुला यो 40मा लैजाऊ नानी, सबै 40मा लैजाऊ भन्दै थियो मलाई होइन। हट 40मा दिन्छ, यस्तो टुक्रा टुक्री परेको केही छैन, राम्रो चाहिँ चानाचुनी केही राम्रो छैन, तपाईँलाई 40मा चाहिँ कसले दिन्छ हौ, होस् म त 20 रुपियाँ दिन्छु, दिने भने दिनु, होइन भने लाँदिनँ होस् भनेको। होइन बाबै 30 रुपियाँ दिनु लु, 30 रुपियाँ। ए हुँदैन, 30 रुपियाँ दिँदिनँ म, 20 रुपियाँ दिन्छु। राम्रो सानो सानो थियो क्या साथीहरू, अनि 20 रुपियाँ दिन्छु भनेको। अनि पानवालाले चाहिँ है बाबै दिइहाल, है दिइहाल, तपाईँको त्यो कसले भारी बोक्नु बुढो मान्छे भएर भनेर अनि सबै बोकेर लिएर आएर अनि 20 रुपियाँ पैसा लगेर दिएँ। तर राम्रो भएको पैसा दिन्थ्यो साथीहरू, राम्रो थिएन, टुक्रा टुक्री हेर्नु न यहाँ यत्रो यत्रो सानो सानो चाना भएको छ नि, यति त भयो, तर पनि यति भएको हो नि होइन। अब अलिक महँगो हुँदा त यति हुँदैन नि साथीहरू। त्यही हो, अब चाहिँ चारो लाउँछु अनि अब तल जान्छु साथीहरू म चाहिँ। यस्तरी सुकाएँ मैले चाहिँ। अब यो सुक्यो भने सुक्यो, सुकेन भने म यसलाई त्यतिकै लगाइदिन्छु। एउटा चाना रहिहाल्यो साथीहरू। ल साथीहरू, मैले चाहिँ तल उयो बसाइराखेको छु कि के भन्छ, खुदी बाख्रालाई बसाइराखेको छु, सुँगुरको पाठालाई खुदी बसाइराखेको छु। अब चाहिँ पाठा उसलाई मजाले लतपत पारेर चाहिँ चोकर लाउनु पर्ने हुन्छ है साथीहरू। ल हेर्दै गर्नु होला। ल साथीहरू, खुदी हालिराखेर गएको थिएँ, यत्तिको खुदी चाहिँ भएछ साथीहरू। तर यो चोकर चाहिँ हाल्नु बिर्सेछु क्या मैले। अब यो चोकरलाई पनि पकाउनु पर्छ। अब यो अलिकति पानी मिसाउनु पर्ने भयो होइन, अनि पानी मिसाएर चाहिँ अनि यहाँ फेरि चोकर हाल्नु पर्ने भयो। पाकी पो सकेछ, माथि गएर मुलाको चाना काट्दा काट्दा त यता त खुदी त पाकी पो सकेछ। छोरालाई पानी लिनु पठाएको आइपुग्दैन त। ल बल्ल बल्ल पानी लिएर आइ, भयो भयो भयो, चोकर हाल त,
अहिले मोबाइल फुटाइदिन्छु नि।
चोकर लाग त यहाँ। ल उयोले हाल्न, सन्ध्याले हाल्छ, छोड्दे, सन्ध्याले हाल्छ होइन, सबै होइन, आधी मात्रै,
सबैले हालिदिनु, आधी मात्रै
हाल त। अघि हाल्नु पर्थ्यो, मैले त बिर्सेछु। खन न खन, अझै हाल, अझै खुद्दी र चोकर बराबर दिनुपर्छ, नत्र कहाँ। अझै हाल, अझै उपट्टिबाट हाल,
आमामा
अझै हाल, भएकै छैन
पक्नु न। कस्तो झुवाएर सुँगुर पनि यस्तो खानु थाल्यो,
पाठालाई।
जुनी चाहिँ खानु थाल्यो सुँगुरले।
ल अब यो पनि पाक्नु आँट्यो, लत्ता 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 पर। खुदी र चोकर यसरी पाठाहरूलाई खुवाउनुपर्छ, पोसिलो हुन्छ नि, छिटै बेच्ने बेला पनि हुन्छ है साथीहरू। अब चाहिँ जाडोमा त राम्रै छ चारो पकाउनुलाई होइन, आगोमा बसेपछि न्यानो हुन्छ है। गर्मीमा त बसिसक्नुहुन्न साथीहरू, केही नपालिकन आनन्दले बस्नु जस्तो हुन्छ क्या गर्मीमा त। जाडोमा हेर्नु त यस्तो मजाले स्वेटर लाएर आएछ, आगोमा बस्दा पनि केही हुँदैन। अब यसको चारो खाने बेला भयो नि त, कराउनु थाल्यो क्या माउ चाहिँ। ठ्याक्कै 1 बजीतिर यसले चारो खान्छ जहिले, 3 टाइम चारो दिन्छौँ नि त, अनि त्यहाँबाट कराउँदैछ साथीहरू यो चाहिँ। अब यसलाई चारो दिइहाल्नुपर्छ। अनि त्यहाँदेखिबाट चाहिँ साथीहरू तपाईँहरूसँग अहिले एकछिनमा फेरि पनि भेट्ने छु है। अब चाहिँ अलिकति मेरो पसल जाने काम छ नि त, अनि पसल गएर आउँछु, अनि फेरि तपाईँहरूसँग फेरि भेट्छु है। अब यो चारो पनि पाकिसकेको छ। ल साथीहरू हेर्दै गर्नु होला, आया हेर्दै गर्नु होला है। मैले चाहिँ आज मुला पनि सुकेको पनि छैन, सुकाएरै लाउनु पर्ने रहेछ। एक दिन छिटै खाए पनि ढिलै खाए पनि होइन, सुकेको पनि छैन। अनि आज मैले मुलाको अचार लाउनु पाइनँ साथीहरू। र विशेष म चाहिँ के भन्न जाँदैछु भने साथीहरू, आज मैले मुखै नधोइकन भात खाएँ साथीहरू। यस्तो छ क्या मेरो अवस्था, काम भएपछि नि म मुखै धुनु बिर्सिन्छु साथीहरू। मुखै नधोई भात खाएँ आज मैले, के भन्नु र। तर के मुखै नधोई पनि के हुन्छ र, मुखले त यसरी भात खाने हो नि त, यो अनुहारले त खाने होइन होइन। अनि त्यही पनि खाइसकेँ, दुईचोटि भइसक्यो खाइसकेको, बिहान एकचोटि अनि अघि भर्खर पनि भात खाइसकेँ साथीहरू मैले चाहिँ। र आज चाहिँ मैले अचार बनाउनु भ्याइनँ साथीहरू, अब भोलि मात्रै अचार बनाउनु छ, बनाउने छु, अनि तपाईँहरूलाई पनि देखाउने छु होइन। म चाहिँ सिम्पल तरिकाले बनाउँछु नि त अचार। त्यही हो साथीहरू, आज मैले अचार बनाउनु पाएन साथीहरू। अपझट अहिले मलाई पसल जानुपर्ने भयो, फोन आयो टुङ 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 गरेर अपझट तपाईँ एकछिन भए पनि पसलमा आउनु पऱ्यो, तपाईँसँग काम छ भन्नुभयो। अनि अब चाहिँ म पसलतिर जाँदैछु साथीहरू। र आजको भिडियो के कस्तो लाग्छ, हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहुन्छ भने आशा गर्दै आजको भिडियो पनि कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिनुहोला भन्दै बाई बाई। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु हजुरहरूको सामुमा है। माया र सपोर्ट गरिदिनुहुन्छ भने आशा छ साथीहरू। र टेक केयर, आफ्नो ख्याल राख्नुहोला, किप वाचिङ, बाई बाई साथीहरू। फेरि पनि भेट्ने छु तपाईँहरूको सामु, फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु।